दर्शकवृन्द, your entertainment TV YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। फरक फरक विषयवस्तुहरू पस्कने क्रममा आज तपाईँहरूलाई नेपालकी चर्चित नायिका प्रियाङ्का कार्कीको बारेमा केही जानकारी दिने प्रयास गर्दैछौँ। अहिलेकी चर्चित नायिका प्रियाङ्का कार्कीको जन्म 1987 फेब्रुअरी 27 तारिकका दिन नेपालको राजधानी काठमाडौँमा भएको हो। उनका बुवा भूपेन्द्र कार्की हुन् भने आमा रक्षा मल्होत्रा हुन्। उनका एक भाइ प्रणित कार्की छन्, जो अमेरिकामा बस्दै आएका छन्। रातो बङ्गला स्कुलबाट उनले आफ्नो स्कुलको ए लेभल पढाइ सकेकी थिइन् भने अमेरिकाको नर्थ अलाबामाबाट उनले फिल्म मेकिङ सम्बन्धी ब्याचलर डिग्री गरेर सन् 2011मा नेपाल फर्केकी हुन्। 5 फिट 6 इन्च अग्ली प्रियाङ्का कार्कीले आफ्नो क्षमता नायिका, मोडल मात्र नभई एक कोरियोग्राफर, डान्सर, भिजेका साथै गायिकाको रूपमा पनि अब्बल रहेको प्रमाणित गरिसकेकी छिन्। उनले गाएको गीत आवरण 2014 अप्रिलमा युट्युबमा सार्वजनिक भएको थियो, जसमा स्वर्गीय ऱ्यापर यमबुद्धले फिचरिङ गरेका छन्। कलाकारितामा लाग्नुभन्दा पहिले नै उनी मिस टिन नेपाल 2005 की ताज विजेता हुन्। त्यसपछि उनले कान्तिपुर टेलिभिजनको कार्यक्रम प्रस्तोताको रूपमा पनि काम गरिन्, जहाँ उनले Celluloid, Glam Factor, Glamour and Style र कल एन्ड विन नामक कार्यक्रम चलाएकी थिइन्। साथै उनले कान्तिपुर टेलिभिजनमा प्रसारण हुने गरेको टेलिफिल्म घरबेटी बाहिर केही म्युजिक भिडियो समेत खेलेकी थिइन्, जसले गर्दा उनको अमेरिका जानुभन्दा अघि नै धेरै फ्यान फलोवर बनाइसकेकी थिइन्। अमेरिका पढाइको सिलसिलामा गएकी उनले अमेरिकाकै बसाइको सिलसिलामा मिडियाको नसाले उनलाई छोडेन। यसै क्रममा छोटो चलचित्र भुल्ने पो हो किमा देखा परिन्। अमेरिकाकै बसाइमा उनको रोचक मैनालीसँग भेट भयो, जसले उनको जीवनमा एक मोड ल्यायो र 2010मा 22 वर्षको उमेरमा काठमाडौँमा आएर उनले रोचक मैनालीसँग विवाह गरिन् र केही मिडियामा समेत उनको जोडी सार्वजनिक भएको थियो। तर उनको वैवाहिक सम्बन्ध 2012मा आएर विच्छेदन भयो। तर सम्बन्ध विच्छेदन भएपछि नै उनको नयाँ जीवन सुरु भएको देख्न सकिन्छ। चलचित्र खेल्ने क्रममा नै उनको आयुष्मान देशराज जोशीसँग भेट भयो र उनीहरूले चलचित्र साथै कभर गीतहरू पनि सँगै गाएका छन्, जुन सिलसिलाले उनीहरूको एक अर्कामा निकटता बढेपछि 2018 जुलाईमा उनीहरूले इङ्गेजमेन्ट गरेर 2020 फेब्रुअरी 27 का दिन उनीहरूले विवाह गरे। प्रियाङ्का कार्कीको चलचित्र यात्रा। प्रियाङ्का कार्कीको चलचित्र यात्रा अमेरिकाबाट फर्केपछि प्रसन्न पौडेल निर्देशित मेरो बेस्ट फ्रेन्ड मार्फत भएको हो। तर पनि रिलिजको हिसाबले सुरेश दर्पण पोखरेल निर्देशित चलचित्र थ्री लभर्स नै उनको फ्यानहरूको लागि भने पहिलो चलचित्र हो। यी दुवै चलचित्रहरूले उनलाई खासै उचाइमा पुर्याएको थिएन, तर 2014मा रिलिज झोले चलचित्रले उनको चलचित्र यात्रामा नयाँ आयाम ल्याएको देखिन्छ, जसमा उनको अपोजिटमा दयाहाङ राई थिए, जसबाट उनले आइएनएफए पपुलर अवार्ड बेस्ट एक्टरको ट्रफी जित्न सफल भइन्। त्यसपछि उनको चलचित्र जगतमा विभिन्न अवार्डहरूको लाइन लाग्न थाल्यो। 2015मा चलचित्र वडा नम्बर 6ले बक्स अफिसमा 2 दिनमा नै करोडको क्लबमा टेकेपछि हालसम्म उनको चलचित्र यात्राको गति बढेको देखिएको छ। हालसम्म उनले अभिनय गरेका 43 चलचित्रहरूले कुनैले सामान्य व्यापार घाटा लागे पनि अधिकांश चलचित्रहरूले सफलता पाएपछि उनी नेपाली चलचित्र उद्योगमा हालको एक नम्बरकी नायिकाको रूपमा देख्न सकिन्छ। अहिले आएर उनले चलचित्रसँगै धारावाहिक web series Just Another Love स्टोरीमा समेत देख्न सकिन्छ, जसमा उनले लेखन, निर्देशन र सम्पादनको काम समेत आफैले गरेकी छिन्। दर्शकवृन्द, आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? यदि कुनै सल्लाह सुझाव भएमा हामीलाई कमेन्टमा लेख्नुहोला। हाम्रो विषयवस्तु मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ रोचक जानकारीहरूको लागि हाम्रो युट्युब च्यानल your entertainment टिभीलाई सब्सक्राइब गर्नुहोला। अर्को पटक फरक विषयवस्तुका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। हस्त नमस्कार।